आदरणीय श्रोताहरू, वेदान्त बाटिका नामक पुस्तक आध्यात्मिक महाकाव्य प्राप्त भएको छ हामीलाई। प्राध्यापक शिवगोपाल शाहले लेख्नुभएको प्रसङ्ग। यसै पुस्तकबाट म केही प्रसङ्गमा यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। पहिलो सर्ग मङ्गलाचरण सयपत्री खण्ड भनेर उल्लेख गरिएको छ। आदिदेव नमस्तुभ्यं परमात्मा सनातन, जे जस्ता छौ तिमी त्यस्तालाई हार्द नमो नमः। गणेश विघ्नेश गुणेश रूप, हेरम्ब भीम कवि एकदन्त, ओमकार शूली गुरु भालचन्द्र, ईशानपुत्रं प्रणमामि नित्यम्। त्यसैगरी सूर्यको मङ्गलाचरण, श्री सूर्य शास्ता रविकालहर्ता, हिरण्यरेता सविता विधाता, आदित्य सप्ताश्ववरेण्य होता, भूतेश श्रीमान प्रणमामि धाता। दुर्गाको दुर्गा पराम्बा ललिता भवानी, आर्या अपर्णा विजया मृडानी, गौरी सुकेशी वरदा सुगन्धा, काली नमस्ते सुभगा सुमेधा। श्री विष्णु साक्षी जगदीश धाता, विश्वेशवत्सी सविता विधाता, अमोघ दामोदर भानुभर्ता, चक्री नमस्ते वसुधाम सत्ता। आनन्दी कामकर्ता कुमुद कवि अभो, कृष्ण गोविन्द भोक्ता, एकात्मा कान्त गोप्ता अचल शिव सनाथ, विष्णु वैकुण्ठ शास्ता। संक्षेप्ता सत्यसिद्धि कपिल हरिक किम, साम सिद्धार्थ जेता, सन्धाता साधु साक्षी गहन गुरु महान, शान्त सर्वज्ञनेता। श्मशानवासी शिव सर्वईश, जटी महादेव सुधी महेश, आनन्द भोला हर आशुतोष, योगी नमस्ते भगवान उमेश। जलमा स्थलमा विष्णु आदि मध्य र अन्त्यमा, गणेश रविमा श्रद्धा उमा मार महेशमा, दिगम्बर महादेव तिमी निर्गुण निर्मल, नाङ्गो बनाऊ हे भोला ज्ञानको देव श्यामल। भन्ने सद्गुरुको मङ्गलाचरण कसरी गरिएको छ। आत्मा ज्ञान दिने अनादि भवको अज्ञान नाशी दिने, आफ्ना शिष्य सुधार्न आत्म बुझने सर्वस्व नै सुम्पने, ब्रह्मैमा नित्यनिष्ठ मुक्त गुरु हे कल्याण मेरो गर, अद्वैतात्म प्रबोध होस् सहजले अज्ञान नष्टै गर। निर्विकार निराकार निर्गुण ब्रह्म चिन्मय, निरालम्ब निराधार निरहंकार अव्यय, प्रत्यक चेतन कूटस्थ आत्मा ब्रह्म परात्पर, सच्चिदानन्द सर्वात्मा शब्दातीत सदक्षर। तिमी साक्षी तिमी चेता वेदका लक्ष्य तत्पद, अद्वैत र अभेदात्मा बोध होस् ऐक्यत्वं पद। तिमी ब्रह्मा तिमी विष्णु तिमी नै हौ सदाशिव, गुरुदेव नमस्कार तिमी सर्वस्व गौरव। अनादिकालदेखिको अबोध अन्धकार छ, विवेक र विरागले प्रकाशमा बसाउँछ। उपाय दिव्य एक छ परेर पाउदेशिक। म गर्छु चिन्तना सदा अखण्ड बोध सात्विक। गरिमा महिमा ठुलो गुरु हौ ज्ञान भास्कर। ज्ञान वर्षा गराएर पार अज्ञान सागर। गुरु हुन् ज्ञानका दाता, गुरु अज्ञान मासने। गुरु हुन् ज्ञानको ज्योति अन्धकार हटाउने। गुरुका पाउमा पर्दा अज्ञान मूलदेखि नै नासिएर यता धर्म कर्मता भित्रदेखि नै। अज्ञान दूर गर्नाले गुरु साक्षात् प्रभाकर। हाम्रो जीवनको लक्ष्य ब्रह्मात्मैक्य परात्पर। त गुरुको महत्व के कसरी बताइएको छ? खोलिदिन्छौ तिमी तेस्रो आँखा जिज्ञासु शिष्यको, श्रद्धाले शिष्य लागेको उज्यालामा भविष्यको। बाबु आमा दिने जन्म नासिने यो शरीरको, गुरु जन्म दिने ज्ञान अविनाशी विदेहको। गुरु ईश्वर आत्मा हौ कोटि कोटि छ वन्दना, देव ज्ञान हटुन सारा अनादि काल वासना। शरीरदेखि छुट्याई राख्छौ ब्रह्मस्वरूपमा, गुरुदेव नमस्कार सुदृष्टि राख शिष्यमा। शरीर मात्र त हैनौ शरीरमा तिमी थियौ, ज्ञान गङ्गा बगाएर यतै कतै तिमी गयौ। गुरु हौ हृदयवासी कृपा गर सदा मम, उतारी तम संसार राख ज्ञान प्रकाशमा। गुरुदेव नमस्कार तिमी सर्वस्व ईश्वर, पर्दछु पाउमा तिम्रो गर उद्धार सत्वर। नबोल्ने शास्त्र बोलायौ हटायौ मनको तम, आत्मा ईश्वर देखायौ गुरुदेव नमो नमः। सद्गुरु भाग्यले पाए अज्ञान मूल नाश है, 84 लाखको चक्र वासना कष्ट नष्ट है। कृपाले गुरुको दिव्य कृपा ईश्वर वर्षियो, कृपाले शास्त्र भो स्पष्ट डरायो विश्व तर्सियो। आत्मकृपा भए दिव्य अज्ञान मन्त्र नासियो, झलमल्ल हुने ज्ञान वासना मनमासियो। श्रद्धा र भक्तिले माने क्षितिश ज्ञानवान गुरु, वेदान्त मार्गको यात्रा उहाँबाट भयो सुरु। मस्त राम महात्मा त अवधूत शिरोमणि, ज्ञानका तपका मूर्ति मेरा गुरु निरञ्जनी। बाबा खप्तडका दिव्य सच्चिदानन्द बोधवान, भक्तिले भावले मार्ने गुरुदेव विरागवान। गुरु माता पिता पूज्य गर्दछु नित्य वन्दना, कृपा प्राप्त गरेको छु उहाँकै सब सिर्जना। गुरु साक्षात् परब्रह्म ब्रह्म साक्षात् जगद्गुरु, गुरु ईश्वर ब्रह्मात्मा निर्गुण ज्ञान नै गुरु। शब्द अक्षर वा नाद वेद वेदान्त हो परा, शब्दातीत गुणातीत ज्ञान हाम्रो परम्परा। जहाँ पुगेर फर्केर कोही कतै नआउने, मेरो गुरु मनै रहेछु यता नै नपाइने। मेरै प्रकाशले मेरा नाश हुन्छन् सबै तम, मेरा गुरु मलाई नै नित्य गरेछु नमो नमः। रवि शशि बुध मङ्गल शुक्र हुन्, गुरु त राहु र केतु खुसी बनुन्। सकल यी ग्रह शान्त सदा रहुन्, नमन गर्छु त वक्र कदा नहुन्। पर्दछु पाउमा तिम्रो वन शान्त शनिश्चर, वृक्ष पिप्पलमा बस्ने ब्रह्मा विष्णु महेश्वर।
मृत्युञ्जय तिमी नै हौ तिम्रै पाउ म पर्दछु। शनि मृत्युञ्जय स्तोत्र नित्य नै पाठ गर्दछु। वक्र दृष्टि नराखे है जप पूजा म गर्दछु। म हुँ भैरवको भक्त ध्यानमा अघि सर्दछु। जल चढाउने शुद्ध नित्य पिप्पल वृक्षमा। महाकाल महादेव नहोस् रोग शरीरमा। भक्तिले शक्तिले पूजा गर्दछु शिवमा सदा। बटु भैरवको पाठ महाकाल यदा कदा। बटु भैरवको पाठ महाकाल यदा कदा। सुदृष्टि राखे शम्भु तिम्रै रूप शनिश्चर। शनि हे सूर्यका पुत्र पाउ पर्छु महेश्वर। जप पाठ पूजा केही जान्दिन तर गर्दछु। यथाशक्ति यथाभक्ति अक्षता फुल छर्दछु। शनिदेव कृपा राख्नुहोस् ग्रहादि देवताहरू। नहुनोस् कहिले बाङ्गो नाङ्गो हुन्छु म त बरु। गर्छु भक्ति यथाशक्ति अनुकूल नभई ग्रह। बन्नुहोस् साधना गर्दा शिरमा देव विग्रह। आदरणीय श्रोताहरू, यसरी नवग्रहको मङ्गलाचरण गरियो भने अब त्रिदेवीको महाकाली, महालक्ष्मी, महासरस्वती को वन्दना के कसरी गरिएको छ? महाकाली महादुर्गा जयन्ती पापनाशिनी, चण्डीधात्री उमा गौरी दैत्यदानव मर्दिनी, महालक्ष्मी परा पद्मा वैष्णवी शाश्वती रमा, महामाया सती साध्वी शिवा सत्या प्रभाशमा, महासरस्वती भाषा भारती शब्द शारदा, ब्राह्मी वाणी कलाकान्ति गीता प्रज्ञान मोक्षदा, तिनै देवी नमस्कार देव शक्ति सबै थरी, पर्दछु पाउमा आमा कृपा राख सधैँभरि। पृथ्वी हौ धारणा गर्ने विष्णु पत्नी वसुन्धरा, जननी जन्मभूमि हौ अधिष्ठात्री मनोहर, प्राणीको पालना गर्ने भूमि भू अचला स्थिर, वसुधा मेदिनी छोडी धरणी अवनीधरा, भूको स्थिति सदा होस् है हरा भरा र उर्वरा, आमा हुन् जन्मभूमि त गरौँ सेवा नहुन् जरा। पृथ्वी, जल, तेज, वायु, आकाश पञ्चमहाभूतको प्रसङ्ग पनि छ। पृथ्वीका सम्बन्धमा हामीले चर्चा गऱ्यौँ भने अब जल आदिको प्रसङ्ग फेरि हामी यहाँहरू समक्ष राख्ने नै छौँ। आजलाई यो प्रसङ्ग यति नै।